नमस्कार। यही नोभेम्बर 25बाट महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु हुँदैछ। यो 16 दिने अभियानमा नेपाल लगायत विश्वभरि महिला तथा बालबालिकामाथि हुने हिंसा विरुद्ध सरकारी, गैर सरकारी सबै तहबाट विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिन्छ। यसै सन्दर्भमा मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सहकर्मी समूह नेपाल एटविनसँगको सहकार्यमा मार्च वान मिडियाले यो 16 दिने महिला हिंसा विरुद्धको अभियानको सन्दर्भमा विपद, विशेष गरेर नेपालमा भइरहने भूकम्प अथवा कोभिड महामारी जस्ता महामारी, यस्ता विपदका समयमा महिला तथा बालबालिकामाथि हुने अथवा हुन सक्ने सम्भावित हिंसा र त्यो हिंसा विरुद्ध उनीहरूले पाउन सक्ने न्यायका सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ। विभिन्न अध्ययनहरूले के देखाएको छ भने भूकम्प होस्, कोभिड होस्, आगलागी होस् अथवा बाढी पहिरो होस्, कुनै पनि किसिमको विपदपछि मानिसहरूको असुरक्षित स्थानागमन अथवा गैरकानुनी तवरमा ओसार पोसार अथवा रोजगारीको खोजीका लागि अथवा गाँसपास कपास विहीन हुनुपर्दा बाध्यात्मक किसिमले आवागमन बढ्दाखेरि मानव बेचबिखनमा पर्न सक्ने, हिंसा हुन सक्ने जोखिम एकदमै बढेको देखाउँछ। यस्तो किसिमको हिंसा रोक्नका लागि अथवा विपदपछि हुन सक्ने सम्भावित जोखिमलाई निराकरण गर्नका लागि सरकारसँग कस्ता किसिमका तयारी अथवा योजनाहरू हुन्छन्? यस्तो किसिमको विपदपछि हुन सक्ने सम्भावित मानव बेचबिखन, असुरक्षित र गैरकानुनी ओसार पसार र बालबालिकामाथि हुन सक्ने यौन शोषण, श्रम शोषणलाई रोक्नका लागि कस्तो किसिमको कार्य गर्नु आवश्यक छ? सरकारको नीति, योजना, कार्यक्रमहरू कस्ता हुनु आवश्यक छ? मानिसको मौलिक मानवाधिकार यस्तो अवस्थामा पनि हनन हुन नदिनका लागि सचेततापूर्वक तिनै तहका सरकारले कसरी काम गर्न आवश्यक छ? आजको सम्भाषमा हामी यसै विषयमा छलफल गर्दैछौँ। विशेष गरेर यो 16 दिने महिला हिंसा विरुद्धको अभियानमा यसपालि सरकारले तोकेको नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता। साँच्चै लगानी चाहिँ कति गरेको हुन्छ? नारामा भने जस्तै अवस्था हुन्छ अथवा लगानीको अवस्था के छ? समग्रमा यी विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापा, यसैगरी नेपाल सरकारका पूर्व सहसचिव एवं स्वतन्त्र परामर्शदाता रत्नकाजी बज्राचार्य र मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सहकर्मी समूह एटविनका अध्यक्ष तारा भण्डारी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको सन्दर्भमा कुरा गर्दाखेरि भर्खरै जाजरकोटमा ठुलो भूकम्प गएर मानव जनधनको धेरै क्षति भएको छ र त्यहाँ अहिले बालबालिका, महिला लगायत विशेष गरेर सम्पूर्ण नागरिकहरूको अवस्था एकदम दयनीय छ र जोखिमपूर्ण अवस्थामा छ भन्ने समाचारहरू आइरहेको सन्दर्भमा र लिली थापाज्यू, यहाँ चाहिँ भर्खरै त्यो क्षेत्रमा पुगेर पनि आउनु भएकोले कुराको सुरुवात यहाँबाटै गर्न चाहे। हामीले उठाउन खोजिरहेको सङ्कटासन्न व्यक्तिहरू, महिला बालबालिकाहरूको स्थिति विपद पछिको अवस्थामा यहाँहरूले कस्तो पाउनुभयो जाजरकोटमा संक्षिप्तमा?
सबभन्दा पहिला त यसपालिको जाजरकोटको भूकम्पमा सबभन्दा धेरै मृत्यु हुने र घाइते हुनेमा 5 वर्ष मुनिदेखिको 5 वर्ष माथिको बालबालिका धेरै परेको भन्ने हामीले तथ्याङ्क पनि पायौँ। र त्यहाँ गएर आउँदाखेरि राम्रो कुराबाट सुरुवात गर्दा एकदमै छिटो यति शीघ्र तरिकाबाट त्यहाँ रेस्क्यु भयो, त्यो एकदमै सराहनीय छ। रेस्क्यु एकदमै राम्रो भयो र जुन एउटा घाइतेहरू हुनुहुन्थ्यो, बित्ने त बितिहाल्नुभयो, घाइतेहरूले जुन स्वास्थ्य उपचार पाउनु पर्थ्यो सुर्खेत नेपालगञ्जसम्म आएर त्यहाँको अस्पतालहरूले दिएको स्वास्थ्य सेवा असाध्यै राम्रो भन्ने चाहिँ हामीले हाम्रो मोनिटरिङबाट नै आयो। तर यहाँ रिलिफको कुरा आउँछ। विपदको बेलामा बालबालिका जो जोखिमपूर्ण व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कसरी प्रिभेन्ट गर्ने फर्स्ट रेस्पोन्सिबिलिटी हामी सबैको त्यही नै हो। कसरी चाहिँ कुनै पनि हिंसा हुन नदिने, कुनै पनि कुराबाट मानवाधिकारको हनन हुन नदिने भन्ने कुरालाई चाहिँ विशेष गरी राष्ट्रिय मानवाधिकार आयोग त्यो दिनदेखिको नै त्यहाँ एकदम सँग लाएर क्लोजली मोनिटरिङमा छ र हामी पनि गएर हेर्दाखेरि रिलिफकोमा केही समस्या थियो। म लक्ष्मी पूजाको अघिल्लो दिनसम्म त्यहीँ थिएँ र रिलिफमा चाहिँ किन समस्या थियो भने सबभन्दा ठुलो समस्या भनेको डेटाको। डेटा कलेक्ट गरेपछि एउटा वान डोर मेकानिजम थियो त्यहाँ। डेट यति धेरै रिलिफ गएको छ कि 72को भूकम्पमा नि मैले त्यति देखाएको थिइनँ कुनै गाउँमा गएको। रिलिफ असाध्यै छ सामानहरू, तर त्यसलाई पठाउने जुन मेकानिजम छ त्यो बनाउनलाई वान डोर मेकानिजमलाई संस्थागत रूपले लानलाई चाहिँ जुन डेटाहरू चाहिन्थ्यो त्यो डेटा आउन अलिकति ढिलो भएको हुनाले सम्बन्धित ठाउँसम्म त्यो सामानहरू नपुगेको गर्दाखेरि अब कतिपय ठाउँमा म पुगेको ठाउँमा चाहिँ कुनै महिला संस्थाले लिएर जानुभएको ब्ल्याङ्केट नै पहिलो थियो, आफ्नै धोती बेरेर सुतिरहनु भएको अवस्था पनि थियो। भनेपछि त्यस्तो ठाउँमा भोलि हिंसा, मानव बेचबिखन कुनै पनि घटना हुन सक्ने हाई चान्सेस चाहिँ नै हुन्छ, जोखिम छ।
जोखिम चाहिँ देखियो, उहाँले पनि भन्नुभयो र हाम्रो एटविनले नै गरेको मिडिया अध्ययन अथवा रिसर्च अनुसन्धान, विभिन्न अनुसन्धानले के देखाइरहेको छ भने 72को भूकम्पपछि मानव बेचबिखनका अथवा ओसार पसार, गैर कानुनी ओसार पसारका, श्रम बालबालिकालाई लगेर श्रम शोषण, यौन शोषणका, बालगृहहरूमा सुरक्षित गर्छौँ भनेर लगे पनि श्रम शोषण, यौन शोषण भएका, अनि कोभिड पछाडिको पनि त्यही अवस्था लगातार देखिएको छ। किन हुन्छ त्यस्तो किसिमको अवस्था? यहाँहरूको अध्ययनले के बताउँछ, किन विपदपछि चाहिँ जोखिम ह्वात्तै बढ्छ?
अहिले त रिसेन्टली जाजरकोटको कुरा आयो, त्योभन्दा पहिले पनि कोभिडको कुरा थियो, त्यसपछि 2072 सालको भूकम्पको कुरा थियो। यसमा चाहिँ अब एटुनको 43-44वटा संस्थाले पनि काम गरिरहँदाखेरि यसमा चाहिँ हाम्रो त्रैमासिक रूपमा जुन सदस्य संस्थाहरूसँग मिटिङ हुन्छ उहाँहरूका आएका डाटाले पनि बताउँछ र मैले प्रतिनिधित्व गरिरहेको संस्थाले पनि त्यो कुरा गर्छ कि मैले प्रतिनिधित्व गर्ने संस्था जो चाहिँ अनौपचारिक क्षेत्र होइन, इन्टरटेनमेन्ट सेक्टरमा जुन काम गरिरहेको छ त्यसमा चाहिँ यो कोभिडलाई लिएर होस्, भूकम्पलाई लिएर होस्, त्यो भूकम्पलाई त्यो पेरिफेरीमा किनभने त्यहाँ सजिलो माध्यम भयो, उहाँहरूलाई सहज एक्सेस भयो त्यहाँनिर गर्नको लागि। अब जस्तै हिंसा होस्, श्रम शोषण होस्, यौन दुर्व्यवहार होस् र बेचबिखन होस्, इन्टरनल होस् एक्सटर्नल होस् होइन, त्यो हिसाबले चाहिँ एकदमै त्यसलाई चाहिँ अहिले पनि अब जाजरकोटमा पनि त्यो होला भन्ने मलाई लाग्छ अहिले पछि, किनभने अहिले तत्कालै छ। तर त्यसमा चाहिँ अब हामीले आफैले गरिरहँदाखेरि रिसर्च अनुसन्धान गरिरहँदाखेरि पनि यो चाहिँ त्यस बेला हामीले के पनि गऱ्यौँ भने जस्तै दोलखा, गोर्खा जुन जुन मेन ठाउँमा छ त्यस बेला चाहिँ ह्वात्तै यो ठाउँमा बढेको र उहाँहरू चाहिँ त्यो बेलाका बालबालिका 18 वर्षभन्दा मुनिका अथवा त्योभन्दा माथिका चाहिँ एकदमै विस्थापित भएको र सम्पर्कविहीन भएको र बेचबिखनमा धेरै परेको चाहिँ हाम्रो अध्ययन अनुसन्धानले चाहिँ देखाएको छ। र एटुनले पनि यसमा चाहिँ धेरै लामो समयदेखि एडभोकेसीको कामहरूमा चाहिँ यो खालको भएको छ है भन्ने हिसाबमा चाहिँ काम गरिरहेको छ। यो चाहिँ अब प्रत्यक्ष सरकारसँग राखेर डायलगहरू गरिरहेको अवस्थाहरू पनि छ र यसका सदस्य संस्थाहरूले पनि एटुनको माध्यमबाट चाहिँ विभिन्न काम गरिरहेछन्। अहिले रिसेन्टली पनि एउटा सदस्य संस्थाले जाजरकोटमै अध्ययन गरिरहँदाखेरि यस अनौपचारिक क्षेत्र, यस श्रममा, अनौपचारिक श्रममा लागिरहेका 10-11 जना श्रमिकहरूको चाहिँ दयनीय अवस्था छ। अब उनीहरू विस्थापित हुने एकदमै हाई चान्सेस पनि र उहाँहरूलाई चाहिँ बढी एक्सेस हुन्छ त्यो सहज रूपले त्यो ठाउँमा पुग्नको लागि र फसाउनको लागि भन्ने चाहिँ लाग्छ र अध्ययन अनुसन्धानले पनि त्यही नै देखाएको छ।
रत्नजी, अब विपद भइसकेपछि यस्तो खालको भूकम्पमा पहिलो कुरा उद्धार, राहत, सुरक्षित गर्नु पर्यो नागरिकलाई। अब महामारीको समयमा पनि उहाँहरूलाई अब स्वास्थ्य किसिमको महामारी हो, कुन किसिमको महामारी हो, त्यसबाट सुरक्षित राख्नुपर्ने कुरा भयो। यसमा यसो सरसर्ती भन्दा नेपाल सरकार सचेत छ भन्दा हामीले सचेत छ नै भन्ने जवाब दिनुपर्छ, किनभने उद्धारमा तत्काल खटिएको देखिन्छ, राहतहरू लगिरहेको देखिन्छ। अब कसरी उद्धार गर्छ, राहत कसरी बाँडिन्छ त्यतापट्टि नजाउँ, सचेत छ भन्दा छ भन्ने कुरा। तर मेरो प्रश्न कहाँ हो भने कुनै पनि किसिमको विपदपछि त्यहाँ महिलामाथि हिंसा हुन सक्छ, बालबालिकामाथि हिंसा हुन सक्छ। बालबालिकाहरू भन्ने हो भने जस्तै अहिले जाजरकोटमा बच्चाहरूलाई निमोनिया हुन थाल्यो, सुत्केरीलाई निमोनिया हुन थाल्यो अथवा अलिकति चिसो बढ्न थाल्यो, चिसो लाग्यो भन्ने कुरा, यस्तो किसिमको अवस्था आउन सक्छ। त्यसपछि बियोन्ड जाँदाखेरि मान्छे अब खान पनि छैन, बस्ने पनि छैन भने त्यसको खोजीमा निस्किँदाखेरि रोजगार पनि गुमेको अवस्था हुन्छ, त्यसको खोजीमा निस्किँदाखेरि जुनसुकै जोखिम मोलेर पनि जान तयार भएको हुनसक्छ र यसको परिणाम स्वरूप हिंसा हुन सक्छ, बेचबिखन हुन सक्छ। यो हुन नदिन हामी सचेत भएर काम गर्ने, यो सचेत चाहिँ नेपाल सरकार छ कि छैन, यहाँको अध्ययनले के देखाउँछ?
विपदले कसैलाई छोड्दैन।
हो,
महिला, पुरुष, ज्येष्ठ नागरिक, बालबालिका, महिला अनि अपाङ्गता भएका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक कसैलाई छोड्दैन। तर विपदले असमानुपातिक तौरबाट असर पार्ने भनेको सबैभन्दा पहिले बालबालिका अनि महिलाहरू, त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरू अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक नै हुन्। हाम्रो मुलुकको सन्दर्भमा कुरा गर्दाखेरि विपद एक किसिमले यो नियमित निरन्तरता भइसकेको छ। प्रत्येक साल केही न केही विपद भइरहेको हुन्छ। अब कहिले बाढी, कहिले पहिरो, अब 72 सालको ठुलो भूकम्प, अहिले जाजरकोटको भूकम्प, अनि बिचमा कोभिडको महामारी र विपद न्यूनीकरणको लागि नेपाल सरकारले कानुनहरू पनि तर्जुमा गरेको छ, विभिन्न नीति यो फ्रेमवर्कहरू, ढाँचाहरू पनि तयार गरेको छ। त्यसको अलावा हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय तौरबाट सेन्डाई फ्रेमवर्क भन्छौँ, त्यो सेन्डाई फ्रेमवर्क अनुसार पनि केही गर्न खोजेको छ, नखोजेको होइन। र चार तहको चाहिँ संयन्त्रहरू छन्। सङ्घीय संरचना लागू भइसकेपछि सङ्घीय तहमा तिनवटा छन्। एउटा चाहिँ अब प्रधानमन्त्रीको संयोजकत्वमा परिषद नै गठन छ। त्यस पछाडि गृहमन्त्रीको अध्यक्षतामा राष्ट्रिय स्तरको विपद न्यूनीकरण तथा व्यवस्थापन समिति छ, प्रदेश तहको छ, अनि यो सङ्घीय तहमै फेरि प्राधिकरण पनि छ, होइन। त्यस पछाडि जिल्ला तहमा पनि राखेको छ र स्थानीय तहमा पनि छ। विभिन्न यो नीति अनि संरचनाहरू हुँदाहुँदै पनि हामी किन यो कार्यान्वयनमा पछाडि छौँ त भन्ने जुन मूल सवाल हो, त्यो हामीले पहिलेदेखि नै यी कुराहरूलाई एकदम गहन रूपबाट लिइराखेका हुँदैनौँ। र जुन पूर्व तयारी हुनुपर्छ त्यो पूर्व तयारी देखि लिएर विपदको बेलामा उद्धारदेखि लिएर अनि त्यस पछाडि विपद पछाडिको चाहिँ पुनर्स्थापना, तिनवटा पक्षबाट चाहिँ जसरी यो नीति दस्तावेजहरूले उल्लेख गरेका छन्, कानुनले उल्लेख गरेको छ, त्यसमा हाम्रो संरचनाहरू चाहिँ दिगो रूपबाट यसलाई चाहिँ लाग्नलाई अलिक हामी कहाँ कहाँ चुकिरहेका छौँ।
भनेको अलिकति मैले यहाँ थप एउटा प्रश्न, हाम्रो अघि यहाँले जति पनि संयन्त्रहरूको कुरा गर्नुभयो, सरकारी संयन्त्रहरूको, त्यो सरकारी संयन्त्र ती दस्तावेजहरू विपदपछि सङ्कटासन्न व्यक्तिहरू, महिला बालबालिकाहरू जोखिममा पर्न सक्छन्, उनीहरूमाथि हिंसा हुन सक्छ, असुरक्षित र गैरकानुनी ओसार पसार हुन सक्छ, एक्सट्रिम रूपमा जाँदा बेचबिखन र तस्करी हुन सक्छ भन्ने कुरालाई चाहिँ सचेत छन्? त्यो डकुमेन्ट, त्यो दस्तावेज सरकारी संयन्त्रले बुझेको छ कि छैन? पहिलो प्रश्न।
अब यसमा तपाईँले यो सही ठाउँमा आउनुभयो। जुन हाम्रो यो 72 सालको भूकम्प पछाडि पनि एउटा PDNA, post disaster need assessment एउटा दस्तावेज तयार भएको थियो र सेन्डाई फ्रेमवर्कले पनि बोलेको छ कि महिला र बालबालिकाको स्पेसल निडलाई चाहिँ ध्यान दिनु भनिराखेको छ कि त्यो स्पेसल निडलाई चाहिँ अझै ध्यान दिन पुगेको चाहिँ देख्दिनँ म, है।
हो, ओके
त्यो एउटा चाहिँ त्यहाँ कहीँ न कहीँ हाम्रो दस्तावेजहरूमा कमजोरी छ र त्यो कानुनले नीतिले एड्रेस गर्नुपर्ने कुराहरू अझै बाँकी नै छ। हुन त प्रोटेक्सन क्लस्टर भनेर यो डिजास्टर पछाडि चाहिँ प्रोटेक्सन क्लस्टरहरूले काम गरेको अवस्था छ। त्यसमा चाहिँ अब पहिले चाहिँ महिला बालबालिका कार्यालयहरू थिए जिल्ला जिल्लामा, त्यो प्रोटेक्सन क्लस्टरको संयोजन त्यसले गर्थ्यो महिला बालबालिका कार्यालयहरूले, र बालबालिका र महिलाको लागि जुन आवश्यकताहरू थिए त्यसमा विशेष ध्यान पुर्याउँथ्यो। त्यो कार्यालय नभएपछि अहिले चाहिँ अब डोनरहरू चाहिँ छन् त युनिसेफ र युएनएफपीए लगायतका अरू चाइल्ड र वुमेन सेक्टरमा कार्यरत संस्थाहरूले पनि काम गरिरहेका छन्, नभएको होइन। तर पनि अब सरकारी तौरबाट कसले लिड लिने त, कसले गचगच्याउने, कसले पुस गर्ने भन्ने कुरा चाहिँ आउँछ कि त्यसमा, होइन।
ओके
त्यो एउटा नलेज बेस्ड कार्यालयहरू नहुँदाखेरि जिल्ला जिल्लामा स्थानीय तहमा नलेज बेस्ड कार्यालयहरू नहुँदाखेरि चाहिँ यो इस्यु चाहिँ अझ छायामा छ, मलाई चाहिँ त्यो लाग्छ।
ओके। अब जस्तै युएनले एउटा युएनको महासभाले एउटा रिजोल्युसन सन् 2008 मै पारित गर्यो कि यस्तो खालको विपद पछिको इमर्जेन्सी सिचुएसनमा के गर्ने र महिला र बालबालिकाको मुद्दाहरूलाई सम्बोधन गर्नलाई के गर्न सकिन्छ। यस्तो किसिमको विपदको समयमा चाहिँ त्यो समग्रतामा जोखिममा पर्ने नागरिकहरूको निडलाई फुलफिल गर्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो आजको विषयमा कुरा गर्ने महिला र बालबालिकाको न्यूनतम मानवाधिकार पनि हनन नहोस् भन्नको लागि चाहिँ हुनुपर्ने चाहिँ के हो?
सबभन्दा पहिला म रत्न सरले भन्नुभएको जस्तै जति पनि मेकानिजमहरू सरकारले तयार पारेको छ, 72 पछि धेरै तयार भयो, क्लस्टरहरू धेरै थियो। उहाँले भन्नुभएको कुरा एकदमै एउटा पोइन्ट के हामीले नोट गर्नुपर्छ भने पहिला चाहिँ नि महिला बालबालिकाको प्रिभेन्सनको लागि, उनीहरूको मानवाधिकार हनन नहोस्, उनीहरूलाई हिंसा नहोस् भन्नको लागि हाम्रा जिल्ला जिल्लामा महिला विकास, जिल्ला मात्र होइन वडा लेभलसम्म ग्रुपको द्वारा मोबिलाइज थियो र यो कुरा छिट्टै नै माथि आउँथ्यो र त्यो राम्रो। अहिले त्यो संयन्त्र नभएको अवस्थामा एकदम निष्क्रिय छ।
ओके
अहिले ग्याप धेरै ठुलो छ। क्लस्टरको म पनि एउटा नागरिक समाजको तर्फबाट त्यति बेला विपद व्यवस्थापन समितिको यहाँ केन्द्रमा म पनि एउटा समितिको मेम्बर भएर काम गर्थेँ। त्यति बेला अहिले मैले कुनै जिल्लामा म 2 वर्ष अगाडि मात्रै कञ्चनपुरको बाढीको मोनिटरिङ जाँदाखेरि विपद व्यवस्थापनको समिति नै बैठकै नबसेको कति भइसकेको थियो र जुन साइरन राखिएको थियो बाढी आउनको लागि त्यो साइरनै नबजेपछि मान्छे डुबेको हामीले एउटा मोनिटरिङको रिपोर्ट लिएर आएको छ। त्यसैले पनि कतिपय कुरामा चाहिँ त्यो भइसकेपछि त्यो एक्टिभ हुने, नहुने बेलामा चाहिँ त्यो प्यासिभ हुँदाखेरि त्यसले एकदमै धेरै ठुलो ग्याप छ।
ओके। अब उनीहरूको हामी न्यूनतम ह्युमन राइट के हो त, हुनुपर्ने के हो, उनीहरू के नहुन्?
अर्को सबभन्दा ठुलो कुरो त एकदम रिस्क, अहिले जति पनि विपदको व्यवस्थामा अवस्थामा चाहिँ नि सबभन्दा ठुलो कुरा हामीले हेर्नुपर्ने हिंसा हो।
ओके
एकदमै हिंसा हुने, त्यहाँ यौनिक हिंसा हुनेदेखि लिएर फिजिकल्ली एसल्ट हुने, एब्युज हुने धेरै हाई चान्सेस वान। सेकेन्ड चाहिँ नि ट्राफिकिङ हुने एकदमै ठुलो चान्स छ। किनभने तपाईँ हामीलाई थाहा छ त्यो रौतहटको मैले तपाईँलाई भन्छु, त्यो बाढी आइसकेपछि 5-5 हजारमा किनेर लगेको घटना हामीले चाहिँ यहाँ बाहिर पनि लिएर आएको थियौँ त्यति बेला, होइन? भनेपछि बाढी आइसकेपछि छिमेकी मुलुकहरूबाट आएर त्यो एकदमै अगाडि बढ्ने हुन्छ। अनि त्यहाँ मान्छेहरूलाई सोद्धा जानी जानी अब 5,000 महिनाको पठाइरहेछ, मेरो छोराछोरी उनीहरूले लगेको छ, तर कहाँ लग्यो के लग्यो त्यो थाहा छैन, होइन? Totally unknown. त्यसैले पनि त्यस्ता कुरा एकदमै धेरै बढ्छ। त्यसैले पनि एकदमै सक्रिय हुनुपर्ने भन्ने म त के भन्छु भने अहिले लोकल जनप्रतिनिधिहरू विपदको बेलामा कस्तो खालको संयन्त्रलाई एक्टिभ गर्नुपर्छ त्योभन्दा अगाडि नै भन्ने कुरा जनप्रतिनिधिहरू असाध्यै अवेर हुनुपर्छ।
ओके
मलाई लाग्दैन तपाईँ अहिले जस्तो रत्न सरले भन्नुभयो सेन्डाई फ्रेमवर्कलाई यहाँ लागू गर्नुपर्छ भनेर नेपाल सरकारले त्यसलाई उ गरायो, तर त्यो फ्रेमवर्कलाई चाहिँ लोकलाइज स्थानीयकरण गर्ने चाहिँ सिस्टम बनेकै छैन नि त।
ओके
भनेपछि रौतहटमा बाढी आउँछ, कञ्चनपुरमा बाढी आउँछ, जाजरकोटमा भूकम्प आउँछ, त्यो सेन्डाई फ्रेमवर्कको संयन्त्रलाई कहाँ लाने? हाम्रो यो जुन विपद व्यवस्थापन समिति जुन एउटा नेसनल प्लान बनाएको छ त्यो प्लान कति लागू भयो भएन भन्ने हेर्ने मोनिटरिङ मेकानिजम कसरी एक्टिभ हुन्छ, त्यो एउटा एकदमै प्रश्न छ। त्यसैले पनि यस्तो बेलामा महिला मात्रै भनेर हुँदैन, महिलाभित्रको डाइभर्सिटी हेऱ्यौँ भने जस्तो हामीले सरले भन्नुभयो नि पिडिएनए रिपोर्टले सबभन्दा धेरै 72कोमा चाहिँ नि घरमुली महिला भएकाहरू 37% घरमुली महिला, एकल महिलाहरू चाहिँ धेरै पीडित भएको भन्ने चाहिँ 72को त्यो पिडिएनएको रिपोर्टले पनि दिएको छ।
परेको छ।
त्यसैले पनि त्यस्ता महिलाहरू, अपाङ्गता भएको महिलाहरू, ज्येष्ठ नागरिकहरू भए, होइन, अहिले लैङ्गिक अल्पसङ्ख्यकको कुराहरू भए, त्यस्ताहरू बालबालिकाहरू बेचिने। तपाईँलाई मैले रौतहट किन भनिरहेको छु भने
अहिले त्यहाँनिर अस्ति जाजरकोट पुगेर आउनुभयो होइन, अब अहिले नै त्यहाँ फेरि यो मानव बेचबिखन र हिंसा घटनाहरू चाहिँ घटना भएको अलिक केही समयपछि बाहिर आउँछ, त्यो हरेक अध्ययनले त्यस्तो। अहिले त्यहाँनिर उहाँहरूको अवस्था के देखिन्छ, विशेष गरेर महिला र बालबालिकाको अवस्था चाहिँ के देखिन्छ? जस्तै राहत पुगेन, पाल भयो, त्रिपालमा भयो, चिसो लाग्यो, अनि त्यस पछाडि चाहिँ अब निमोनिया हुने डर भयो भन्ने खालको समाचारहरू आइराखेको छ, उहाँहरूको अवस्था के देखिन्छ?
अहिले अब हामी आउनु अगाडि र अहिले मानवाधिकार आयोगले कन्टिन्युसली त्यो रिपोर्टिङ पनि गरेको, हाम्रो हप्ता हप्ता दिनमा रिपोर्टिङ पनि आएको भएर त्यसलाई हामीले हिंसाको घटना एउटा नि पाएन है त्यो immediate उसमा।
Okay okay
त्यो एकदमै राम्रो छ, किनभने प्रहरीसँग पनि हामीले गएर सोध्यौँ, त्यो यति धेरै प्रहरी 1200 त प्रहरी मोबिलाइज भएको रहेछ कि, राम्रो कुरा, महिला प्रहरी मोबिलाइज भएको छ, त्यो राम्रो कुरा हो।
okay
त्यसरी प्रिभेन्सन एकदमै धेरै एक्टिभली लाग्यो भएर पनि अहिलेसम्म आजको डेटसम्म हिंसाकै घटना आएको छैन।
okay
relief नपुगेको डिस्क्रिमिनेसनका कुराहरू धेरै आछन् होइन, कतिपय हामीलाई पनि रिपोर्ट आछ दलितै भएको कारणले दिएन भन्ने कुराहरू आछ। जस्तो ज्येष्ठ नागरिकहरू, अर्को सबभन्दा ठुलो कुरो त 19 जना मरेको त्यो गाउँमा नै पाल पुगेको थिएन, त्यो WHRले लगेर ठुलो पाल लगेर हालिदिएको, कति कुराहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ देखिन्छन्। तर मैले हिंसाको घटना अहिलेसम्म सुनेको छैन, बेचबिखनको सुनेको छैन, तर यो हुने हाई चान्सेस छ।
छ। तर अब जस्तै यहाँले विश्वास नेपालको पनि प्रतिनिधित्व गर्नुहुन्छ नि त, यहाँहरूले अनौपचारिक क्षेत्रबाट बालबालिकामाथि यौन शोषण, श्रम शोषणको कुराहरूलाई चाहिँ एकदम नजिकबाट निहालिराख्दाखेरि अब उदाहरणै त्यही जाजरकोटको लिउँ अथवा विपदको बेलामा चाहिँ ती बालबालिकाहरू कसरी र कस्तो किसिमको जोखिममा हुन्छन्? यौन शोषण, श्रम शोषणमा पर्छन् हामीले बुझ्यौँ, तर कसरी त? जस्तै अब विपद भयो, अथवा अभियुक्तहरू अथवा दलालहरू यसरी एक्टिभ हुन्छन्, यसो यसो गर्छन् अनि यसरी चाहिँ जोखिम हुन्छ भन्नुभयो तपाईँले भने, अनि अबदेखि हामीले उद्धार, राहत, यो सामग्री लिँदै जाँदाखेरि यो चिज पनि लिएर जानुपर्छ है, परामर्श चाहिने हो कि अथवा यो महिला बालबालिकाहरूको डेटा लिएर तत्काल उनीहरूमाथि पनि मोनिटरिङ गर्ने हो कि भन्ने कुरा गर्न पर्छ। कस्तो किसिमको जोखिम हुन्छ विपद लगत्तै?
अब के अरे विपद लगत्तै त उहाँलाई त एकदमै साइकोसोसल प्रब्लम त हुन्छ हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। मैले अहिलेको रिसेन्टली उदाहरण लिनु भन्दा पनि 2072 सालको उदाहरण लिँदाखेरि चाहिँ के भएको थियो भने मनोपरामर्श गर्न जाने बहानामै चाहिँ के अरे त्यो उसलाई चाहिँ यहाँसम्म ल्याउने, काम लगाइदिन्छु भन्ने, अब घरहरू भत्केर ध्वस्त भयो, उसलाई अलिकति कमाउने, अब कमाएर तिमीले चाहिँ केही गर्नुपर्छ है भन्ने खालको त्यस्ता दाताहरू नै त्यहाँ पुगेको नै हामीले भेटाएका थियौँ त्यो बेलामा।
ओके,
अहिले के हुन्छ थाहा छैन, किनभने म्यामले भन्नुहुन्थ्यो एकदमै हिंसा र दुर्व्यवहारको त हामीले त्यहाँ उ गरेका छैनौँ, अब पछिको उसमा होला, तर त्यस्ता आँखाहरू चाहिँ त्यहाँनिर चाहिँ एकदमै पुगेको पाएका थियौँ हामीले त्यतिखेर। अनि हामीलाई लागेको पनि थियो कि ओहो यस्तो पनि हुँदो रहेछ, एउटा केही दिने बाहनामा होइन अलिकति राहत बोकेर जाने, 5 किलो चामल बोकेर जाने, एक पोको नुन बोकेर जाने, अनि परामर्श चाहिँ अर्कै खालको परामर्श गरेर त्यो बच्चाहरू चाहिँ ल्याएर म्याक्सिमम् चाहिँ हामीले त्यतिखेर काम गर्दाखेरि के थाहा पाएको थियो भने सिन्धुपाल्चोक र गोर्खाको चाहिँ किनभने त्यो सेक्टरमा गोर्खाको त्यति हामीले पहिले काम गर्दाखेरि हामीले पाएका थिएनौँ। हामी चाहिँ केस म्यानेजमेन्ट थ्रु काम गर्ने भएको कारणले गर्दाखेरि त्यो केस म्यानेजमेन्टमा चाहिँ पेरिफेरीका वरिपरिका जिल्लाहरूका हामीले त्यो सेक्टरमा पाउँथ्यौँ भने त्यतिखेर हामीले पाएको सिन्धुपाल्चोक र गोर्खाको एकदम म्याक्सिमम् त्यो बच्चाहरू चाहिँ जुन अब तिमीले कमाउनुपर्छ, तिम्रो केही पनि छैन भन्ने हिसाबले बाबुआमालाई फकाएर होस् होइन, बाउ छरछिमेकीलाई फकाएर होस् अथवा उसको परिवार नभएको अवस्थामा होस्, त्यो खालको बच्चाहरू ल्याएर यहाँदेखि इन्डियामासम्म पुर्याएर हामीले तत्कालै 7 जना ती बालिकाहरू त्यो बेलामा त्यतिखेरको बेलामा हामीले फर्काएर पनि ल्याएको अवस्था हो। त्यो अवस्थामा भने अबको अहिले त दुईटा मात्रै जिल्ला प्रभावित छ, त्यो नहोला, किनभने धेरैजना मान्छेहरू सचेत भएर सङ्घ संस्था सरकार मानव अधिकार आयोग त्यो ठाउँमा पुग्नु भएको छ, राम्रै होला। तर त्यतिखेरको अवस्थामा चाहिँ धेरै बालबालिका र धेरै किशोरीहरू चाहिँ त्यो सेक्टरमा पुग्ने र त्यहाँ चाहिँ राहत लाने व्यक्तिहरू नै त्यो खालको काम गर्ने चाहिँ हामीले पाएका थियौँ त्यतिखेर चाहिँ।
ओके, अब लिली, जस्तै विपदपछि चाहिँ एक नम्बरमा उद्धार होइन, दुई नम्बरमा राहत भनेर एकदमै धेरै कुराहरू भइरहेको हुन्छ। राहतमा के के भयो भन्ने अथवा तलमाथि भयो भन्ने समाचार आउँछ त्यो एकछिन, तर यो घटनाहरू सुनिरहँदा यहाँले पनि बताइरहँदा अहिले ठिक छ जाजरकोटमा छैन, नहोस् पनि होइन, तर रिस्क चाहिँ एकदम हाई रिस्कमा छ भन्ने हुन्छ यहाँले। उद्धार र राहत सँगसँगै के जान जरुरी छ जसले गर्दा यो हिंसा, बेचबिखन, असुरक्षित, जस्तै हामीसँग 72को भूकम्प पछिको र कोभिड पछिको तथ्याङ्कले के देखाउँछ भने बालबालिकाहरूको स्कुल भत्क्यो, स्कुल छुट्यो, कोभिडमा स्कुल जान पाएन, अनि ती बालबालिकाहरूलाई म पढाइदिन्छु, म राम्रो लालपान गरिदिन्छु भने बालगृहकै नाम, अहिले भर्खरै ताराजीले बालगृहकै नाममा लिएर आउने र ती बालगृहहरूमा चाहिँ निकृष्ट अवस्था राखेर श्रम शोषण, यौन शोषण भएका घटनाहरू पर्याप्त पाइएका थिए त्यतिखेर। भनेपछि राहत उद्धार लाँदै हुनुहुन्छ, नेपाल सरकारले लाँदैछ, सिएसओले लाँदैछ, पालिकाहरू सक्रिय छन्, जाजरकोटमा पालिकाहरूले एकदम राम्रो काम गरेको रिपोर्ट आएको छ, सक्रिय। त्यो सँगसँगै यो हुन नदिन, हिंसा हुन नदिन, बेचबिखन हुन नदिन के जान जरुरी छ पछि पछि?
एउटा नम्बर 1 कुरा चाहिँ नि हामीले महिलाभित्र पनि त्यो जुन सर्भाइभर्सहरू हुनुहुन्छ बाँचेकाहरू, त्यसभित्र पनि अब एकदमै जरुरी हेर्न पर्ने अवस्थाको जस्तो भने नि मैले अब सुत्केरी प्रेग्नेन्ट महिलाहरू भए, बाल सानसानो अपाङ्गता भएका बच्चाहरू भए, त्यस्तोलाई चाहिँ नि अलिकति स्पेसल केयर चाहिन्छ भन्ने कुरा एउटा एकदमै जरुरी हो।
ओके,
दोस्रो एकदमै उहाँले भन्नुभएको जस्तै गरेर ताराजीले भन्नुभएको काउन्सिलिङ कि अहिले त यति छिटो मान्छेलाई मोटिभेट गरिदिन्छन्, अब सबैले अहिले राहत लगाएको छ, त्यो हाम्रो एउटा नेपालीको फिलान्थ्रोपिक कल्चर हो, सलिडारिटीको लागि सानो चिउरै 5 किलो किन्न लगाउँछ त्यो लानुपर्छ, एकदमै राम्रो।
ओके, हो हो,
तर त्यो बहानामा अहिले अब हामीले देख्यौँ नि पहिला 72कोमा म्याक्सिमम् धर्म परिवर्तन गराउने एउटा ग्रुप पनि सक्रिय भयो त्यति बेला होइन, 72को बेलामा चाहिँ।
हो,
अब त्यो हुनसक्छ, बालबालिकालाई पढाइदिन्छु काठमाडौँ ल्याउँ, अहिले त ट्राफिकिङ मात्र होइन वाइट ट्राफिकिङ छ कि हामीले त्यो बुझेकै छैन, ट्राफिकिङको कम्प्लेक्सिटी ठुलो छ नि त, वाइट ट्राफिकिङ हुने अलिकति म पढाइदिन्छु काठमाडौँमा ल्याएर हामी बालबालिका भन्ने अब एकदम सक्रिय हुन्छन्, कसरी पढाउँछन्, बालगृहको हामीले एकदम रिपोर्टहरू देखिरहेको छ, त्यो एकदमै हाई चान्सेस हुन्छ अबको रिस्क भन्ने।
हो हो,
थर्ड भनेको चाहिँ एकदमै अब जेन्डर बेस्ड भायोलेन्स के एकदमै हामीले हेर्न पर्ने, कस्तो व्यक्तिहरू चाहिँ नि भायोलेन्स भिक्टिम्स हुन सक्ने चान्स हुन्छ है। अब यङ केटाकेटीहरू अहिले हामीले त्यहाँ स्कुल टोटली क्लोज, सबै स्कुल भत्केको छ होइन, अफिसै भत्किया छ।
हो हो हो
अब त्यहाँ स्कुल युनिसेफले भर्खर भर्खर एउटा प्ले रुम जस्तो बनाउन सुरु गरेको थियो टेन्टमा, भनेपछि अब स्कुल बस्ने चान्स छैन, सबै बालबालिका धुलोमा भत्केको उसमा खेलिरहेको थियो। तिनीहरूलाई कसरी एङ्गेज गराउने हो अब होइन, त्यही लेभलको एङ्गेजमेन्ट त्यो बालबालिकालाई त्यो जरुरी एकदम छ। हामीले त्यहाँ रिपोर्टमा नै राखेर त्यो सेयर पनि गरिसक्यौँ, युनिसेफसँग पनि कुरा गरिसक्यौँ र नेपाल सरकारसँग पनि कुरा गऱ्यौँ, ताकि अहिले त्यो बालबालिका धुलो मैलोमा खेलेर त्यो अरू पनि पीडित हुनुभन्दा उनीहरूलाई एङ्गेज कसरी गराउने त्यो एकदम जरुरी छ। दोस्रो भनेको अब अहिले त्यहाँ हस्पिटल भनेको त छिन्चुमा लिएर आएको छ होइन, उता सुर्खेत लगेको छ। त्यहाँ अब भोलि एउटा मैले भर्खर 8-9 महिनाको प्रेग्नेन्ट मदरलाई, प्रेग्नेन्ट हुने आमालाई भेटेर आयो, अब उसको 8-9 महिना लागिसक्यो, ऊ कहाँ जाने होइन। त्यहाँ इमिडिएट त्यो रेड क्रसहरू, एम्बुलेन्सहरू त्यस्तो रेडी बनाएर राख्नुपर्ने पनि त्यो एकदमै हामीले भेटेको। र तेस्रो भनेको चाहिँ नि जुन व्यक्तिहरू हुनुहुन्छ जस्तो अपाङ्गता, अब त्यहाँ एक्सेसै छैन कि, भत्किएर यस्तो हालत छ कि अब हामी त हेर्नै नसक्ने होइन। अब त्यस्तो राम्रो जाजरकोट रुकुम सब भत्केर ध्वस्त, पाल हालेर धोतीले बेरेर बसेका छन् सबैजना होइन, जाडोको महिला छ।
हो
राम्रो पक्ष म तपाईँलाई भन्दा यति राम्रोसँग सिएसओजले, नागरिक समाज यति राम्रो कि कसैले मास किचन चलाइदिएछ त्यहाँ, हेर्नु त, एउटा गेडागुडीको झोल र भात भन्ने पनि खानिदिरहेछ। कसैले त्यहाँ अहिले कुनै संस्थाले मनोपरामर्श सुरु गरिसकेको छ पालमा महिलाहरूलाई राखेर।
ओके ओके हो।
अब युनिसेफले भर्खर पालहरू राखेर त्यो बालबालिकालाई कसरी एङ्गेज गर्नु सुरु पनि भएको छ। त्यसरी अहिले नागरिक समाज एकदमै सक्रिय हुनुपर्ने र अहिले सबभन्दा ठुलो कुरो भनेको काउन्सिलिङ नै हो। अहिले सबैजनाको एकदम स्ट्रेस, हाई स्ट्रेस छ, घर छैन, अब के गर्ने, सरकारले के गर्ला, अब कहाँ जाने, यो बालबालिकालाई कसरी पढाउने, सबै होइन, काम पनि छैन भनेपछि अबको फ्युचरमा जाने बढी उनीहरूलाई भल्नरेबल हुनलाई कसरी बचाउने भनेर एकदमै काउन्सिलर, एकदमै धेरै काउन्सिलिङ मोबिलाइज हुनुपर्छ। उहाँले भने जस्तो काउन्सिलरले पनि फेरि एन्टी काउन्सिलिङ होइन फेरि होइन, एकदमै ट्रेन्ड स्किल्ड काउन्सिलरहरू चाहिँ नेपाल सरकारले बरु सबै सिएसएसको मद्दतबाट फोकस त्यसमा गर्नुपर्छ र अवेरनेस, एकदम म्यासिभ अवेरनेस चाहिन्छ है।
फेरि एन्टी काउन्सिलिङ चाहिँ होइन। यस यस।
अब ट्राफिकिङ नहोस्, उनीहरू बेचबिखन नहोस्, उनीहरूलाई हिंसा नहोस्, हिंसा भएमा कहाँ जाने, एउटा हटलाइनदेखि लिएर त्यो सबै सक्रिय पार्छ।
अब यो त्यो खालको काउन्सिलरहरू, गुड काउन्सिलरहरू पठाउने तयारी अवस्थामा हुन्छ नेपालको सरकार अथवा पालिका अथवा प्रदेश सरकार?
हजुर, पहिलो कुरा चाहिँ बालबालिका महिलाहरू कुन अवस्थामा छन् ऱ्यापिड एसेसमेन्ट हुनु पर्यो कि पहिलो, एकदम छिटोभन्दा छिटो चाहिँ त्यो लेखाजोखा हुनु पर्यो कि होइन।
ओके। उनीहरूको अहिलेको विपदपछि उनीहरूको अवस्था के छ, आवश्यकता के हो, तत्काल त्यसको लेखाजोखा हुनु पर्यो।
आवश्यकता के हो, अवस्था के हो, आवश्यकता के हो हुनु पर्यो, ऱ्यापिड एसेसमेन्ट हुनु पर्यो, अनि त्यो मोनिटरिङ हुनु पर्यो होइन।
ऱ्यापिड एसेसमेन्ट भने त्यही हो।
त्यस पछाडि चाहिँ पुगेको नपुगेको ठाउँमा एडभोकेसी हुनु पर्यो, सङ्घ संस्थाहरूले पनि त्यसमा चाहिँ जोडबल गर्नुपर्ने हुन्छ, एडभोकेसी हुनु पर्यो, मोनिटरिङ हुनु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ अब नभएको ठाउँमा रिपोर्टिङ हुनु पर्यो, कम्युनिकेसनहरू हुनु पर्यो, तपाईँहरूको माध्यमबाट चाहिँ यो सञ्चार माध्यमहरूबाट पनि प्रचार प्रसारहरू हुनु पर्यो, त्यहाँबाट सुरु हुन्छ कि। अनि नेक्स्ट स्टेप भनेको चाहिँ सकेसम्म बालबालिकालाई परिवारबाट अलग गराउने जुन प्रक्रिया छ नि त्यसलाई रोक्नु पर्यो कि। विभिन्न बहानामा साना साना म बढी बालबालिकालाई फोकस गर्दैछु र किशोरीहरूलाई फोकस गर्दैछु, उनीहरूलाई चाहिँ विभिन्न बहानामा काम दिलाइदिन्छु होइन, तिम्रो पढाइदिन्छु भनेर जुन फिलान्थ्रोपिक चाहिँ म्यामले भन्नुभएको जस्तै बहानामा चाहिँ घरबाट टाढा, अभिभावकबाट, संरक्षकबाट टाढा ल्याउने कुरा हुन्छन्, त्यसलाई रोक्ने काम चाहिँ गराउनु पर्यो।
हो, ओके। त्यही त।
त्यसको लागि एकछिन, त्यसको लागि चाहिँ प्रत्येक पालिकामा अहिले चाहिँ चाइल्ड वेलफेयर अफिसरको जुन बाल कल्याण अधिकारीको व्यवस्था गरेको छ, त्यो व्यवस्था चाहिँ सबै पालिकाहरूले गर्नुपर्ने हुन्छ, मोनिटरिङ गर्नु पर्यो त्यसको माध्यमबाट होइन।
अब हो, यसकै लागि
र पुग नपुग के छ त्यो हेर्नु पर्यो एउटा।
ओके। त्यही त। अब यसको लागि के चाहियो भन्दाखेरि उहाँले पनि भन्नुभयो, सर पनि ठ्याक्कै त्यही ठाउँमा आइपुग्नु भएको छ कि हामीलाई गुड काउन्सिलरहरू चाहियो के, होइन, जनशक्ति चाहियो हो।
हो, अब गुड काउन्सिलर चाहियो, जनशक्ति चाहियो, त्यही अनुसारको सोसल वर्करहरू चाहियो होइन। नियत खराब भएको होइन उहाँले भन्नुभएको जस्तै है।
अब म जस्तै अब म हेर्न स्टेप वाइज म भूकम्प गएको छ, तत्काल उद्धार गर्नुपर्छ, मानिसहरू चेपिया छन् कि कहाँ छ के छ अवस्था, उद्धार गर्नुपर्छ। उद्धार भइसकेको उपचार र राहतको कुरा छ, जसलाई जे जे चाहिन्छ खानपान सेल्टरको कुरा छँदैछ। यो सँगसँगै ए तपाईँ अब यस्तो अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँलाई यस्ता कुरा गर्न आउन सक्छन्, बच्चाहरू लिएर जान सक्छन्, अथवा तपाईँलाई रोजगार लगाइदिन्छु, अथवा त्यहाँ पैसा पाएँ यहाँ जाउँ भन्ने खालको मान्छेहरू आउन सक्छन्।
हो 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 सक्छ,
त्यसको लागि सचेत हुनुहोस् र सतर्क बस्नु। त्यो मान्छे कस्तो किसिमको हो तपाईँले अलिकति एनालाइज चाहिँ गर्नु होला है भन्ने मान्छेहरू चाहिँ चाहियो नि त,
चाहियो। त्यसमा काउन्सिलर चाहिँ बालबालिका लागि मात्रै होइन, बाबुआमालाई पनि, अभिभावकलाई समेत, किनभने अभिभावकहरू पनि प्रेसरमा हुन्छन् कि होइन, एकातिर चाहिँ आय आर्जन गुमिराखेका हुन्छ होइन, बालबालिकाहरूलाई चाहिँ रिस पोखिराखेको हुनसक्छ त्यो अवस्थामा।
सबैलाई चाहियो, सबैलाई। हो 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 हो।
अनि बालबालिका चाहिँ बाबुआमाबाट चाहिँ संरक्षकबाट चाहिँ त्यो प्रताडित हुँदाखेरि उनीहरू चाहिँ घरबाट टाढा हुने किसिमको सोच राखेको पनि हुनसक्छ कि। यो सबैलाई विचार गरेर चाहिँ गुड काउन्सिलरहरू चाहिँ चाहिन्छ।
यसको व्यवस्था छ कि छैन?
त्यो व्यवस्था चाहिँ अहिलेलाई छैन है।
ओके, ताराजी के भन्न खोज्दै हुनुहुन्छ?
यसमा मैले के भन्न जोड्न अघिदेखि के खोजिरहेको हुन्छु, जस्तै सरले भने जुन गुड काउन्सिलरहरूको अहिले जुन हाम्रो एटुइनको सदस्य संस्था आवाज भन्नेले चाहिँ त्यहाँनिर त्यो एउटा अभियान चलाइरहेको छ काउन्सिलिङको लागि, बालबालिकाको लागि।
ओके ओके,
जुन म्यामले भन्नुभयो अब स्कुलहरू त ओपन छैन अहिले, त्यो स्कुलहरू एटलिस्ट ओपन गरिदियो भने मात्रै अलिक भए पनि सुरक्षित हुन्छ कि बच्चाहरू, महिलाहरू, बालबालिकाहरू।
छैन।
र सरले भने जस्तै अहिले के अरे त्यो ट्रमाटाइज छ, त्यो रिस बच्चाहरूलाई पोखिरहन्छ। एउटा बच्चा मात्रै पनि कसैले लगिदियो भनेदेखि त्यो आमाबाउलाई राहत फिल हुन्छ, तर कहाँ लग्दैछ के गर्दैछ भन्ने कुरा चाहिँ पहिलो त्यो ओरिएन्टेसन दिने सङ्घ संस्था अथवा सिएसओ होस्, त्यो चाहिँ त्यहाँनिर पुग्नु पर्यो।
हो
आखिर धेरै जिल्लामा भएको नि, दुईटा जिल्लामा होइन, पर्याप्त सङ्घ संस्थाहरू त्यहाँ पनि छन्।
हो हो हो।
त्यो खालको सङ्घ संस्थाहरूले पनि त्यो ख्याल गर्नु पर्यो। र हामीसँग काउन्सिलर भनेको 6 महिना मात्रै क्लास लिएको काउन्सिलरहरू छ, अलिकति साइकोलोजिकलै हिसाबले ट्रिट गर्ने खालका काउन्सिलरहरू चाहिँ त्यो पालिकामा होस्, ओडामा होस्, होइन जहाँ होस्, त्यो चाहिँ एभाइलेबल गर्नु पर्यो, नत्र भने माग गर्नु पर्यो। त्यस्ता खालकालाई चाहिँ फर्स्ट एड ट्रेनिङहरू दिनु पर्यो तत्कालै उहाँहरूलाई त्यो गर्नको लागि। नभए त त्यो बच्चाहरू अहिले जे भए पनि हामी पनि त्यो अवस्थामा गुज्रेको हो, कसैले कहीँ जाउँ भन्यो भने सरक्कै हिँड्न सक्ने अवस्थाको बच्चाहरू हो, तर कसले कहाँ लान्छ, किनभने त्यहाँबाट त नजिकै छ इन्डिया बोर्डर कटाउन पनि होइन, त्यस्तो खालको छ।
ओके, अब रत्न, यो यिनै कुराहरूलाई सम्बोधन गर्छ होला। जस्तै अहिले नेपाल सरकारले मानव बेचबिखन विरुद्धको कार्यक्रम ढाँचा होइन, फ्रेमवर्क बनाइराखेको छ, त्यसै योजना कार्यक्रमहरू ल्याउनुको लागि चाहिँ छलफलहरू चलाइरहेको छ नि। यो अहिले हामीले जे जे छलफल गरिरहेछौँ नि, यो कुरालाई त्यो फ्रेमवर्कले, त्यो योजनाले समेट्छ कि समेट्दैन? त्यसको तपाईँ परामर्शदाता पनि भएको हुनाले यो प्रश्न।
म आफू परामर्शदाता भएको नाताले मैले के भन्नुपर्छ भने केही कुराहरू हामीले राखेका छौँ।
ओके
त्यो विपदको स्थितिलाई शुद्ध विश्लेषण गरेर जुन प्रिभेन्टिभ साइडबाट, रोकथाम निरोधको साइडबाट चाहिँ अपनाउनु पर्ने कुराहरू चाहिँ सरकारले अथवा अहिले त 4 तहको 3 तहको सरकार छ नि, स्थानीय तहको सरकार अझ बढी चाहिँ यसमा चाहिँ बढी केयरफुल हुनुपर्छ भन्ने हिसाबले हामीले केही पार्न खोजेका छौँ।
ओके
अब यसको फाइनल रूप आउँदासम्म चाहिँ अझ बढी यसमा चाहिँ फोकस गर्नुपर्ने चाहिँ मैले देखेको छु है।
ओके। अब हामीले परामर्श गुड काउन्सिलरहरूको कुरा गरिरहेका छौँ नि, यो कसरी हुन सक्छ? जस्तै अब अहिले देशैभरि एकैचोटि विपद भयो भनेदेखि एक खालको समस्या होला। अहिले ताराजीले भन्नुहोस् जम्मा दुईटा तिनवटा जिल्ला प्रभावित छ भने बाँकी देशभरि त अरू अरू हिसाबले एक्टिभ हुन सक्छ भने हामीले यस्ता खालका गुड काउन्सिलरहरू तयारी कसरी गर्न सक्छौँ? पालिकाले तयारी गर्ने हो कि प्रदेशले तयारी गर्ने हो कि सङ्घले तयारी गर्ने, त्यस्ता खालको व्यक्तिहरू जसलाई तत्काल मोबिलाइज गर्न सकियोस् उद्धार र राहत सँगसँगै।
अब पहिलो कुरा चाहिँ हामीले जति यो सिभिल इन्जिनियरिङतिर ध्यान दिइरहेका छौँ नि, हाम्रो नीति, हाम्रो चाहिँ यो जुन लगानी बढी केन्द्रित छ नि, अब त्यसलाई बदल्नुपर्ने स्थिति पनि छ कि त्यसलाई बिल्कुलै रोक भनेको पनि होइन कि सिभिल इन्जिनियरिङको साथसाथै सोसियल इन्जिनियरिङको पार्टलाई पनि हेर्नुपर्ने भएको छ कि होइन।
ओके।
अहिले हाम्रोमा हिंसा किन घट्छ भन्दाखेरि यो सोसियल इन्जिनियरिङ कमजोर भएर हो। घरमा हिंसा किन हुन्छ? सोसियल इन्जिनियरिङको पार्ट कमजोर भएर हो। एकातिर सरकारको लगानी त्यहाँ केन्द्रित हुनु पर्यो, यसको साथसाथै सरकारले गर्न नसकेको ठाउँमा गैर सरकारी संस्थाहरू पनि लागिरहेका छन् होइन, उनीहरूको सहयोग लिनु पर्यो। युएन एजेन्सीहरू छन् होइन, उनीहरूको सहयोग लिनु पर्यो। र सरकार, गैर सरकारी संस्था र दात्री निकायहरू एकसाथ मिलेर गयौँ भनेदेखि चाहिँ यो सोसियल इन्जिनियरिङको पार्ट चाहिँ बलियो हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूले आइसकेपछि अघि प्रेस रिलिज पनि गऱ्यौँ हामीले, गभर्मेन्टको ध्यान आकर्षणको लागि केही कुराहरू गरेका छौँ। त्यहाँको निड अनुसार अहिले हामीले छलफल गरिरहेको विषयलाई सम्बोधन गर्नलाई राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई भनाइ के हो अथवा सरकारलाई के भन्छ परामर्श के हो?
अब सबभन्दा ठुलो कुरो त इमिडिएट सपोर्ट मेकानिजम नै एकदम सक्रिय हुनु पर्यो भन्ने हाम्रो एउटा त्यो हो। दोस्रो चाहिँ ह्युमन राइट्स कुनै पनि हालतमा एब्युज हुन भएन, डिस्क्रिमिनेसन हुनु भएन, किनभने तिनवटा फेज हुन्छ डिजास्टरको होइन, रिलिफ, त्यसपछि रेस्क्यु हुन्छ, रिलिफ हुन्छ, अब त रिकभरीमा जान्छ।
हो,
भनेपछि अब रिकभरीतिर अब सरकारले त्यसलाई प्रपर म्यानेजमेन्ट गर्नलाई ढिलो भइसक्यो होइन। चाडबाड आयो भन्यो, ऊ गयो, अफिस बन्द भयो, तर त्यहाँ त बन्द भन्दैन नि त होइन। त्यो डिजास्टर सर्भाइभर्सहरू त त्यत्तिकै सडकमै छन्, पाल हालेर बसेको छ भने चाहिँ अब त्यो रिकभरीतिर जानलाई कसरी जान सकिन्छ भन्ने त्यो नै एकदम प्रमुख दायित्व हो र मानवाधिकार आयोगले त्यो एउटा एकदमै सरकारलाई रेकमेन्ड पनि गरिसकेको छ र रिलिफमा कुनै पनि आधारमा डिस्क्रिमिनेसन हुनुहुन्न भन्ने कुरा।
भन्दैन, भन्छ, हो हो
र तेस्रो कुरा चाहिँ नि अब रिकभरी सँगसँगै अब एकदम क्लोजली मोनिटर, किनभने मानवाधिकार आयोगको काम भनेको त्यहाँ कुनै पनि हालतमा मानवाधिकार हनन हुन लाग्छ भने त्यसलाई सतर्क गराउने भएर त्यहाँ अहिले ग्राउन्डमा नै त्यो मोनिटरिङ कन्टिन्युस नै, चाहे चाडबाड नै भए पनि त्यो कन्टिन्युस छ, हाम्रो अफिसै त्यहीँ छ होइन, त्यहाँ भइरहेछ सुर्खेतबाट।
हो
त्यसैले त्यो एउटा कुरा गरिरहेको भएर पनि त्यो मोनिटरिङको रिपोर्ट अनुसार आएको कुरालाई, जस्तो अस्ति भर्खर हामी त्यहाँ हुँदा हुँदै पनि आएको थियो एउटा रिपोर्ट होइन, मोनिटरिङ हुँदा दलित भएको हुनाले पाल दिएन भन्ने कुरा आएको थियो, पेपरमा नै आयो।
हो
त्यसलाई इमिडिएट त्यहाँ गएर हेरेर त्यसको वस्तुस्थिति बुझेर त्यसको लागि प्रक्रिया अगाडि बढाउने कुरा मानवाधिकार आयोग त्यसमा सक्रिय छ। र अर्को एउटा तपाईँलाई भन्छु भने के अर्को चाहिँ नीतिगत रूपमा हामी सरले भन्नुभएको जस्तै गरेर हामी सबैलाई थाहा छ ह्युमन ट्राफिकिङ एकदमै ठुलो ऊ छ नेपालमा, सरकार कमिटेड छ भन्ने कुरा त हामीलाई थाहा छ नि, त्यो पनि कमिटेड छ त्यति ठुलो, किनभने कमिटेड नभए त यति ठुलो अगाडि त्यो अहिले हामी हेऱ्यौँ भने हरेक मन्त्रालय हरेक तहमा सेक्युरिटी फोर्सेसदेखि लिएर इभन मानवाधिकार आयोग सबै ठाउँमा चाहिँ एउटा स्पेसल ऱ्यापोर्टर अन ह्युमन ट्राफिकिङको त छ नि त होइन, टिपिआईकोमा छ त्यो।
हो
मानवाधिकार आयोगले हरेक वर्ष केसमा आधारित भएर एउटा टिपी रिपोर्टै पनि गरिरहेछ, ट्राफिकिङको इन पर्सन भन्ने टिआइपी रिपोर्ट बुझाउँछ। त्यसले पनि सरकारलाई मात्र होइन त्यो क्षेत्रमा काम गर्ने सबैलाई सतर्क पनि बनाउँछ र एउटा फ्याक्ट फाइन्डिङ हुन्छ कि त्यसको आधारमा नीतिहरू बनाउने कुराहरू हुन्छ। जस्तो अहिले एउटा कुरा के छ भने पालेमो प्रोटोकल जुन मानवाधिकार आयोगले नै सिफारिस गरेपछि सरकारले पनि एडप्ट गर्यो, तर पालेमो प्रोटोकललाई अहिले रिभ्यू गर्ने पर्छ भनेर मानवाधिकार आयोगले पनि त्यसलाई सरकारलाई पनि सुझाव पनि दिइसकेको छ। र मानवाधिकार आयोग आफैले पनि पालेमो प्रोटोकल अन्तर्गत बनेका जति पनि लजहरू छन्, कति लज अब यस्तो डिजास्टरसँग जोडेर त्यो लजले कति काम गरेछ छैन, त्यो त रिभ्यू गर्नु पर्यो नि त अब होइन।
हो हो।
त्यो जति पनि लजहरूलाई चाहिँ रिभ्यू गर्ने काम अहिले मानवाधिकार आयोगले पनि सुरु गरिसकेको छ र नेपाल सरकारले पनि अहिले संयुक्त रूपमा जाने भनेर त्यो अगाडि पनि बढिसकेको छ।
अब यहाँनिर अघि ताराजीले उठाउनुभयो, बरु तत्काल बरु विद्यालयहरू खुलिएको भएदेखि त्यो ठाउँमा अलिकति बच्चाहरू भल्नरेबल हुनबाट, जोखिममा पर्नबाट अलिक बच्थे भन्ने कुरा आयो।
हो,
दुईटा कुरा, अहिलेको तत्काल घटना हुने बित्तिकै चाहिँ चिकित्सकहरूको टोली पनि गएको समाचार पढ्यौँ हामीले, किनभने त्यतिखेर वन्ड भएको, घाउ भएको त्यो खालको उपचारको लागि चाहिँ जानु पनि भयो।
हो
अब अहिले के सुनिँदैछ भने पोस्ट डिजास्टर होइन, जस्तै चिसो, निमोनिया, सुत्केरीको कुरा, बालबच्चाको कुरा गर्दैछौँ भने हामी तत्काल त्यो व्यक्तिको स्वास्थ्य अधिकार हनन हुन नदिनको लागि त्यहाँनिर अहिले तत्कालै स्वास्थ्य अब मोबाइल क्लिनिक गर्ने हो कि त्यहाँको लोकल स्वास्थ्य चौकीहरूमा यहाँ बाहिरबाट रिसोर्स पठाएर त्यसलाई अलिक अझ सक्षम बनाउने हो कि, एउटा कुरा।
हो,
अर्को उहाँले भन्नुभएको छ तत्कालै ती विद्यालयहरू खोलेर बच्चाहरूलाई चाहिँ विद्यालयमा इन्गेज गराउने र बाबाआमालाई अरू कामहरूमा व्यस्त हुँदैन, बाबाआमा ढुक्क हुन सक्ने स्थिति गर्न सकिनेमा यहाँहरूको सिफारिस त पक्कै होला। त्यो अवस्था त्यहाँ देखिन्छ देखिँदैन? तत्काल विद्यालयहरू चाहिँ खोलौँ र मोबाइल क्लिनिकहरू पठाएर भए पनि बालबालिका सुत्केरी जो जोखिममा उनीहरूलाई चाहिँ उनीहरूको स्वास्थ्य अधिकार हनन हुन नदिउँ।
त्यो चाहिँ एकदम भइरहेछ है। तपाईँले मोबाइल क्लिनिकको कुरा यति धेरै स्वास्थ्य सेवा म त हामीले एप्रिसिएटै गरेर आएर रिपोर्टमा नै राख्यौँ।
ओके ओके
राम्रो पक्ष भनेको एकदमैसँग सबैले त्यहाँ स्वास्थ्य सेवा नपाएको भने कोही छैन, त्यो एकदम राम्रो पक्ष।
छैन। ओके
हामीले त त्यहाँ जनता सबैसँग पनि भिजेर घर घर गएर पाल पालमा गएर सोधेर आएको भएर त्यो एउटा राम्रो पक्ष। त्यहाँको मात्रैले होइन, सुर्खेतदेखि नेपालगञ्जदेखिको स्वास्थ्यकर्मीहरू गएर काम गर्नुभएको छ, एकदमै राम्रो पक्ष त्यो पनि छ। तर अर्को पक्ष भनेको बालबालिका सडकमै छन्।
हो
हामीले त के भने मानवाधिकार आयोगले मानवाधिकार हनन नहुनेले मात्र मोनिटर गर्ला, तर एज एन इन्डिभिजुअल हामीलाई के लाग्छ भने इमिडिएटली जाडोको महिना आइसक्यो, सरकारले अहिले 50,000 इमिडिएट दिने घर बनाउन 50,000ले घर त बन्दैन। बरु सरकार कुनै कुनै मैले सुने पनि कुनै कुनै नेताहरूले ए हामी घर बनाइदिन्छौँ भन्ने अनाउन्स पेपरमा आएको चाहिँ तथ्य होइन, सुनेको चाहिँ छ। तर सक्छ भने सरकारले अहिले इमिडिएट प्रिफ्याबकै भए पनि एउटा दुईवटा कोठा मात्र र एउटा भान्सा र बनाउने त्यो एउटा एकदमै जरुरी। अहिले हामीले एकदमै त्यहाँको जरुरी भनेको टोयलेट, त्यहाँ पानी र एउटा अलिकति हाइजेनिक कुराहरू। अब भोलि त फेरि होइन रोग होला अनेक होला, अहिले त्यहाँ टोयलेटको समस्या एकदमै देख्यौँ, पालहरूमा छैन नि त्यहाँ होइन, त्यो एकदमै छ। त्यति राम्रो भेरी बगिरहेछ होइन, पानी त्यही छ, तर त्यसलाई कसरी त्यहाँसम्म लिएर आउने, कसरी पानीको अलिकति वास को दृष्टिकोणबाट वाटर र
अथवा इभन महिलाहरूकै दृष्टिकोणले कुरा गर्दा सेनिटरी प्याडदेखि लिएर सेनिटेसनको कुरा।
सबै कुरा आउँछ त्यहाँ होइन। त्यसैले अर्को त्यो पनि छ। अर्को तपाईँले भन्नुभएको जस्तो मैले त्यहाँ युनिसेफहरूले गरेर रेड क्रस आइसिआरसीले बाँडेको छ कि त्यो किटलाई पनि खोलेर पनि हेऱ्यौँ हामीले। म आफैले युएनएफपीएसँग कोअर्डिनेट गरेँ त्यो डिग्निटी किट पठाउनुको लागि होइन, त्यो पनि गरेँ हेरेर। अब अहिले सबभन्दा मलाई एकदमै खड्केको कुरा भनेको त्यो जुन सेनिटरी प्याड पठाएको छ नि, हामीले पहिला पनि त्यो सुनसरीको बाढीमा पनि त्यो पठाउनु हुन्न भन्ने रोकेको थियौँ कि सेनिटरी प्याड पठायो भने त्यो फाल्ने ठाउँ छैन, फालेपछि फेरि त्यो भेरी नदीमा जान्छ। मलाई चाहिँ त्यो नै कल्पना आइरहेको छ, त्यो भेरीमा त्यो सेनिटरी प्याड फाल्छ, अब फाल्ने ठाउँ बनाएको छैन। त्यसैले सबभन्दा राम्रो अहिले त त्यहाँ हरेकले त्यहाँ रियुजेबल, त्यति धेरै पानी छ त्यहाँ, रियुजेबल वासेबल सेनिटरी प्याडको त्यो बाँडिदिनु भए भए बरु राम्रो हुन्थ्यो। र अहिले सोसल मोबिलाइजर काउन्सिलरहरू हाम्रो सरकारले तयार बनाएको छैन, तर गैर सरकारी संस्थाहरू त छ नि थुप्रै होइन। त्यसैले अहिले त सरकारले त गैर सरकारी संस्थासँग मिलेर काम गर्नुपर्छ कि तिमीहरू के के जरुरी छ त्यहाँ। अहिले काउन्सिलरको जरुरी छ भने काउन्सिलिङ प्रोडक्सन गर्ने थुप्रै संस्था छ नि, त्यो संस्थासँग मिलेर सरकारले अलिकति रिसोर्सेस, संस्थासँग त पैसा हुँदैन नि त डोनर नदी, सरकारले नै आफ्नो रिसोर्सेसलाई त्यहाँ मोबिलाइज गरिदिएर त्यो संस्थालाई ल हरेकलाई 3-4 महिनाको लागि काउन्सिलर खटाउ भनेर 100-200 वटा काउन्सिलर खटाउन सक्दैन हो। त्यो चाहिँ त्यो विपद व्यवस्थापन समितिले सेक्टर महिलालाई, किनभने महिलाको काउन्सिलिङ गर्ने छुट्टै हुन्छ कि विजय सर, बालबालिकाको काउन्सिलिङ छुट्टै तरिकाले हुन्छ, ज्येष्ठ नागरिकलाई छुट्टै हुन्छ।
बरु सेक्टर सेक्टर जिम्मा लगाइदियो, यो वडा यो वडा यो पालिका। हो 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 हो।
त्यसैले सरकारले अहिले विपद व्यवस्थापन समिति, म सरकार पनि भन्दिनँ, त्यो विपद व्यवस्थापन समिति जुन केन्द्रमा छ सिंहदरबारमा, मिटिङ पनि खै मलाई त बोलाएको छैन, म पनि थिएँ त्यसमा होइन। त्यति बेला अब त्यो विपद व्यवस्थापन समिति चाहिँ अहिले एक्टिभ हुनु पऱ्यो कि कोसँग समन्वय गर्ने, खालि डोनरसँग मात्रै माग्ने होइन नि त, हाम्रै नेपालकै रिसोर्सेस पनि त्यहाँ प्रयोग गर्न सकिन्छ नि त। हाम्रै म्यान पावर ह्युमन रिसोर्सेसलाई को को स्किल छ, कुन कुन संस्थाले अहिले त्यहाँ जान सक्छ।
हाम्रो यसपालिको नारा जुन इन्टरनेसनल इङ्ग्लिसलाई ट्रान्सलेसनै जस्तो छ, लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता, यो 16 दिने अभियानको यसमा यो लगानी भन्ने शब्दलाई मैले अघि पनि भनेको थिएँ, यसलाई जोड्न चाहन्छु। हाम्रो बजेटिङ लगानीको कुरा अथवा अब यसलाई सिधै जोड्दाखेरि विपद व्यवस्थापन समितिको बजेटमा कुरा होला जुन राष्ट्रिय स्तरमा होला, अथवा सिधै भन्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई दिइने बजेट, हाम्रो लगानी चाहिँ कति छ त? नारामा त लेख्यौँ हामीले होइन। अहिले हामीले के खोजिरहेका छौँ भन्दा सोसियल इन्जिनियरिङ खोजिरहेका छौँ, काउन्सिलर खोजिरहेका छौँ, पाल खोजिरहेका छौँ, स्वास्थ्य उपचार गरिदिने, अलिकति बच्चाहरूलाई काउन्सिलिङ गर्ने अथवा पढाउ, त्यस्तो खालको खोजिरहेका छौँ भने हाम्रो लगानीको स्थिति चाहिँ के छ? सरकारले बजेट कति छुट्याउँछ?
अब सैद्धान्तिक रूपबाट हेर्दाखेरि जुन यो लैङ्गिक बजेट भन्छौँ हामी,
हो,
त्यो त प्रत्येक साल चाहिँ बढ्दो छ, बढ्दो छ।
ओके,
अब लगभग 33-34% पुगिसकेको छ त्यो डाइरेक्ट चाहिँ बजेटिङ, लैङ्गिक बजेट त्यो हिसाबले चाहिँ हो। अब यो मेन स्ट्रिमिङ पनि त्यतिकै जरुरत छ र जुन हामीले दिगो विकास लक्ष्यलाई हेऱ्यौँ भनेदेखि चाहिँ गोल 5 लगायत अरू विभिन्न गोलहरू जुन छ, यो महिला र बालबालिकाको सेक्टरलाई दुई धारबाट हेर्नुपर्ने हुन्छ। एउटा स्ट्यान्ड अलोन गोलको हिसाबले, अर्को क्रस कटिङको हिसाबले होइन। स्ट्यान्ड अलोन गोलबाट हेऱ्यौँ भनेदेखि फेरि हाम्रो बजेट चाहिँ थोरै देखिन्छ कि, क्रस कटिङमा चाहिँ सरकारले बढाएको देखिन्छ।
ओके,
तर महिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ टोटल बजेटको 2% पनि छैन होला, 2% पनि छैन होला।
ओके,
हामी अहिले कति 17 कति खर्बमा पुगिसकेका छौँ होइन।
खरब
त्यो खर्बको बजेटमा चाहिँ 2% पनि बजेट महिला बालबालिकाको मन्त्रालयको लागि चाहिँ छैन कि। भएको संरचना पनि छिन्न भिन्न भइरहेको अवस्था छ होइन।
छैन, छिन्न भिन्न छ। हो,
पहिले बालबालिकाको लागि पनि हामीले 75 जिल्लामा बाल अधिकार अधिकृतको व्यवस्था गरेका थियौँ होइन। अहिले राष्ट्रिय बाल यो केन्द्रीय बाल कल्याण परिषद जुन छ नि होइन, राष्ट्रिय बाल अधिकार परिषद, पहिले केन्द्रीय बाल कल्याण समिति भन्थ्यौँ, अहिले राष्ट्रिय बाल अधिकार परिषद भनेका छौँ। त्यसको नेटवर्क चाहिँ सबै 75 जिल्लामा 77 जिल्लामा पुग्न सकेको अवस्था छैन। प्रदेशहरूले पनि त्यतिकै लगानी गर्न सकिरहेको अवस्था छैन। स्थानीय तहमा यो जुन बाल अधिकारको लागि चाहिँ बाल कल्याण अधिकारीहरूको व्यवस्था गरेको छ, सबै ठाउँमा त्यो व्यवस्था भइसकेको अवस्था छैन।
अब मलाई दुईटा कुरा बताइदिनु।
हजुर,
लगानी नहुनुको अथवा 2% मात्रै बजेट हुनुको कारण हामीसँग पैसा नभएर हो कि हाम्रो इच्छा शक्ति अथवा यो लगानी गर्ने क्षेत्र होइन भने सरकारले पैसा नै गर्न नसकेर हो?
मलाई चाहिँ के लाग्छ भने मैले विभिन्न फोरममा पनि भन्ने गरेको छु, स्रोतको कमी भन्दा सोचको कमी हो हामीमा।
ओके,
महिला र बालबालिकाको सेक्टरमा लगानी नहुनुमा सोचको कमी हो, स्रोतको भन्दा पनि।
भनेपछि यो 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 होइन बुझेको छैन भनौँ भने नारामा लेख्न चाहिँ जान्दो छ।
र जति छ नि हुन त पुगेको छैन हामीलाई हो। यो सबै यो चाहिँ लिप सर्भिस मात्रै भइरहेको छ कि, ओठे एउटा भक्ति लिप सर्भिस मात्रै भइरहेको छ कि यो वास्तवमा चाहिँ त्यो माग्नेको पनि क्षमता छैन। हेर्नुहोस् है, जुन माग्ने मन्त्रालय छ नि, माग्नुपर्ने मन्त्रालय, त्यो माग्नुपर्ने मन्त्रालयको क्षमता पनि छ भन्न सक्दिनँ म आफै बसेर आएको मन्त्रालय हो होइन। र अर्को सरकारले पनि दिन सकिराखेको छैन, त्यो सोच नभएर हो कि होइन। जति छ त्यतिलाई पनि सदुपयोग गर्न सकिराखेको अवस्था छैन कि होइन। यो त्यो एउटा चाहिँ खाडल देखिन्छ। वास्तवमा यो महिला बालबालिकाको सेक्टरको लगानीलाई लगानी नै सम्झिएको छैन, यो व्यवहार सम्झिएको छ कि। लगानी भनेपछि त रिटर्न आउँछ नि त होइन, यसबाट रिटर्न आउँछ भन्ने सोचै छैन कि।
हो हो, लगानीको सन्दर्भमा तारे तपाईँको केही छ?
हजुर हजुर।
जस्तै हामी चाहिँ के भनिरहेका छौँ भने बुझेको छैन भन्दा बुझेको छ, लगानी भन्ने शब्दै राखिसक्यो होइन। अब बजेट हेर्ने हो भने छैन होइन, अनि प्रब्लम हेर्ने हो भने सबभन्दा धेरै लगानी गर्नुपर्ने सेक्टर हो होइन। यो कहाँनिर अलमल छ?
यो अलमल चाहिँ कहाँनिर छ भने नि सर, मैले पनि यो गरिरहँदाखेरि बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा एउटा टपिक्स अनुसार चाहिँ यो छुट्टै छुट्टै नछुट्याएर लैङ्गिक हिंसा सम्बन्धी भनेर एउटा टपिक छुट्याएर प्रोग्राम पैसा त्यहाँ राखेको रहेछ होइन। त्यो चाहिँ कहाँनिर हामीले खर्च गर्ने, के का लागि खर्च गर्ने भन्ने कुरा त्यहाँका जनप्रतिनिधि र ती कर्मचारीहरूलाई पनि थाहा नभएको। मैले चाहिँ एक काठमाडौँकै उदाहरण दिनु पर्दाखेरि कति ठाउँ यो एलसिसिएसटी जुन फर्म गरिएको छ नि, त्यो चाहिँ पैसा हामीले कहाँबाट खर्च गर्ने त, त्योसम्म थाहा नपाएर मलाई सोध्नु भएको अवस्था पनि थियो कि यो पैसा भएर पनि हामीले कहाँ र कसलाई खर्च गर्ने भन्ने कुरा एउटा त सरले भने जस्तै थाहा नपाएर त्यो थाहा पाउनको लागि हाम्रो पनि भूमिका हो कि होइन। हामीले नि यो चाहिँ यहाँबाट कि त शीर्षक वाइज नै छुट्याएर दिनुपर्ने हो कि त्यस्तो ठाउँमा चाहिँ एकमुष्ट दिए पनि यो चाहिँ यति ठाउँमा चाहिँ खर्च गर्ने। जस्तै अहिले 16 दिने अभियान आइरहेछ, उहाँहरू अलमलमा पर्नु भएको छ, हामीले कुन चाहिँ शीर्षकबाट खर्च गर्ने, तर एकमुष्ट दिएको छ कि त त्यो शीर्षक वाइज छुट्याएर दियो भने उहाँहरूलाई खर्च गर्न सजिलो हुने रहेछ।
हो।
र थाहा पाए ठाउँमा कर्मचारीहरू अलिकति जान्ने ठाउँमा चाहिँ त्यो पैसा एकदम सदुपयोगका साथ खर्च भएको छ, क्लबहरू बनाएका छन् बालबालिकाका लागि होइन, सुरक्षित तरिकाले। र यो ट्राफिक सम्बन्धी के अरे जुन एलसिसिएसटी फर्म गरेर त्यहाँ प्रोग्राम चलाउनु पर्ने ती भइरहेका अवस्थाहरू छन्। तर थाहा नपाउने ठाउँमा चाहिँ कहाँ कसरी चलाउने, कहाँबाट चलाउने, पैसै छैन भने अलमल परेको जनप्रतिनिधिको कारणले पनि र जुन त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन, अध्यक्षले पनि पैसै छैन भन्ने, तर त्यो पैसा चाहिँ फ्रिज भएर जाने र अरूलाई पनि सङ्घ संस्थालाई जाने मान्छेहरूलाई यो पैसा यहाँबाट खर्च गर्नुहोस् न मिल्छ भन्दाखेरि पनि उहाँहरू त्यो गर्न नचाहने त्यो अवस्था देखिएर पनि यो बालबालिकालाई चाहिँ लगानी कम भएको छ। तर नारामा चाहिँ छ, पैसा चाहिँ छ, छुट्याएको छ, तर प्रत्येक वर्ष फ्रिज भएर गइराखेको छ कि पैसा
अब यो अघि उहाँले पनि भनिसक्नुभयो कि अहिले नै हामीले त्यहाँ हिंसा भएको भेटेको छैनौँ र बेचबिखनको पनि भेटेको छैनौँ, तर रिस्क एकदम हाई छ भन्नुहोस्।
छैन।
हाम्रो विगतको अध्ययनहरूले पनि विपदपछि हुन्छ भन्ने कुरा सुनि देखाएको छ होइन। त्यसकारण त्यहाँ एकदमै रिस्क हाई भएको हुनाले अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्दाखेरि त्यहाँ यो हिंसा ट्राफिकिङ हुन नदिनको लागि अब गर्नु के पर्यो हामीले यहाँबाट भनिराख्दाखेरि?
अब गर्नु के पर्यो भने जुन त्यहाँको स्थानीय लोकल लेभलले नै गर्नुपर्ने हुन्छ। हामी त घरिघरि त्यहाँ पुगिरहन सक्दा हामीले ओरिएन्टेसन दिनुलाई यो छ भनेर हामीले देखाइदिने होला, यो सम्भावना छ है अब चाहिँ भन्ने कुरा हाम्रो तर्फबाट हुनसक्छ।
तर त्यो पैसा, त्यो लगानी, त्यो सदुपयोग गर्ने भनेको उहाँहरूले हो। यो पैसा चाहिँ हामीले यहाँनिर खर्च गर्नुपर्छ, यहाँ लगानी गर्नुपर्छ, यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू दिनुपर्छ। अब भनेका हाम्रा किशोरी बालबालिका महिलै भनौँ न, अब कतिको त मृत्यु भएर त्यहाँ छ नि त, त्यो मृत्यु नहुनुको परिवार विक्षिप्त छ, त्यो विक्षिप्त भएको एकजना परिवार त कसैको न कसैको टार्गेट भएर बसेको छ क्या त्यहाँनिर
हो, होइन, एउटा कुरा के बुझ्नु पर्यो भने अघि हामीले भनिसक्यो ब्याड काउन्सिलर जसरी जान्छ त्यसै गरी दलालहरू अथवा भनौँ मानव बेचबिखन ओसार पोसार गर्ने अभियुक्तहरू अथवा ती व्यक्तिहरू पनि त्यहाँ सक्रिय हुन थालिसकेका छन्।
जान्छ, सक्रिय छन्। र त्यसमा चाहिँ हामी नयाँ व्यक्तिको प्रवेश गरिरहेछ त त्यहाँभित्र पनि। त्यो चाहिँ सरले अघि नै भने जस्तो मोनिटरिङ के, को छिर्दैछ त, आइडेन्टिटी कार्डहरू हामीले हेर्ने होइन, को व्यक्तिहरू छिर्दैछ, नयाँ व्यक्ति अर्को कोही छिर्दैछ कि विदेशी मुलुकको व्यक्ति पो छिरिरहेछ कि अलि नयाँ खालका व्यक्तिहरू, त्यो खालको चाहिँ हामीले याद गरेर मोनिटरिङ गरेर र काउन्सिलरहरू जम्जाएर त्यो जुन पैसा एकमुष्ट रूपमा छुट्याएको पैसा, ती पैसा चाहिँ त्यहाँ लगानी गर्नुपर्ने चाहिँ देखिन्छ र मात्रै जोखिम न्यूनीकरण हुन्छ। नत्र भने दुईटा जिल्लामा भएको त्योले भोलि कतिको आँकडामा जोखिमता देखाउने हो, कति बेचबिखन हुने हो भन्न सकिँदैन। अहिले जे जति सुरक्षित भए पनि त्यहाँ आँखा त परेको छ।
प्रधानमन्त्री राहत कोषमा कति आएर कति करोड मात्रै आयो भन्ने सुने होइन, धेरै पनि आएको छैन। त्यो आएको पैसाले इमिडिएट अहिले धेरै क्षति भएको ठाउँमा चाहिँ सुरु गरे हुन्थ्यो नि त काम होइन। त्यसैले पनि खालि लगानी मात्रै लिएर आऊ भन्ने, डोनरलाई पनि खालि पैसा मात्र लिएर आऊ, राहत कोषमा हाल पैसा मात्र भनेर सरकारले त्यो भन्नुभन्दा सरकारले इमिडिएट प्लान, अहिले सर्ट टर्म प्लान के छ कि सरकार त्यसरी जानु पर्यो। सर्ट टर्म प्लान यो गर्ने, यो गर्नु पर्यो, लङ टर्म प्लान यो हो, रिकभरीलाई रिकभरीमा जानु पर्यो। अब त्यसको लागि प्लान ढिलो भइसक्यो, सर्ट टर्म प्लानलाई ढिलो भइसक्यो।
र यो सबै गर्यो भनेदेखि चाहिँ त्यो अघिदेखि हामीले कुरा गरिरहेको हिंसा, ट्राफिकिङ हुँदैन।
हुँदैन हुँदैन। त्यति होइन हामीले खोजेको, कसैको पनि ह्युमन राइट्स भायोलेसन नहोस्, कोही पनि बेचिन नपरोस्, कसै पनि त्यहाँ हिंसा भएर रुन नपरोस्, कोही पनि एउटा तातो भात खानबाट वञ्चित हुन नपरोस्, त्यति होइन हामीले खोजेको। हामीले धेरै ठुलो खोजेको छैन त्यहाँको मान्छेहरूले।
अब हामी अघि यहाँले भनिसक्नु भएको छ, हामी कानुनको हिसाबले सक्षमै छौँ होइन, फ्रेमवर्क नीतिहरू अब अपडेट गरि नै राखेका छौँ लगातार रूपमा।
सबै छ,
लगानीको कुरा गर्दा कतै कतै हामी चुकिराखेको देखिन्छ र समग्रतामा कुरा गर्दाखेरि चाहिँ हामीले त्यो जहाँनिर जुनसुकै ठाउँमा पनि विपदपछि हुन सक्ने सम्भावित यस्ता हिंसा, बेचबिखन, असुरक्षित अथवा गैरकानुनी ओसार पोसार यस्तालाई रोक्नको लागि एउटा पूर्व तयारीको त कुरा भइहाल्यो। तर हामी आज पूर्व तयारी भन्दा पनि विशेष कहाँ फोकस भयो, विपदपछि भइसकेको छ, भइसक्ने बित्तिकै तुरन्त इमिडिएट गर्न सक्ने कामहरूमा चाहिँ हामीलाई नीतिगत रूपहरूमा देखेन। सिधा शब्दमा भन्नुपर्दा हामीलाई अलिकति क्रिएटिभिटी र इच्छा शक्ति चाहियो। त्यति भयो भने हामीले यो हिंसा र बेचबिखनलाई कम गर्न रोक्न सक्छौँ। त्योसम्म भन्न सकिन्छ।
सकिन्छ। र थप यसमा चाहिँ जहाँ जहाँ यो अहिले विपद आइलागेको छ, हुन त त्यहाँको स्थानीय सरकार पनि सेन्सिटिभ नै होला होइन, तैपनि मैले जोड दिन चाहेको चाहिँ के हो भन्दाखेरि अब यो विपद व्यवस्थापनलाई ध्यानमा राखेर अब तुरुन्तै रिकभरी कसरी हुन्छ, रिह्याब कसरी गर्न सकिन्छ, रेजिलियन्स कसरी गर्न सकिन्छ भनेर तुरुन्तै एउटा एक्सन प्लान चाहिँ स्थानीय तहले चाहिँ पहल गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
भनेपछि कुरा के हो भने त्यहाँ मसँग रोजगार छैन, छोराछोरी कसरी पाल्ने भन्ने एउटा बाबाआमाले चिन्ता लिनु नपरोस्, छोराछोरीको स्कुल छुटेर चाहिँ धुलो मैलोमा खेल्न मानसिक रूपमा अथवा अर्को बाटोमा आएर भोलि नपढ्ने स्थिति नबनोस्, टिनेजरहरूको मोबाइल त्यहाँ पुरियो होला अर्को मोबाइल किनिदिन्छु भन्ने व्यक्तिले लगेर फेरि बेचबिखन नगरोस्।
त्यसमा नपरोस्, हो हो एक्ज्याक्टली,
यस्ता किसिमका साना मसिना कुराहरूमा माइन्युटली स्थानीय सरकारले अझ प्रदेश सरकारले होइन ध्यान दियो भनेदेखि चाहिँ धेरै समस्या समाधान हुन्छ।
अझ हो स्थानीय तहले त्यो पहल गर्नु पर्यो र सङ्घीय सरकार र प्रदेश सरकारले पनि स्थानीय तहलाई चाहिँ टेक्निकली सपोर्ट गर्नु पर्यो। यो कुराहरूलाई फन्डले पनि सपोर्ट गर्नु पर्यो अनि ह्युमन क्यापासिटीले पनि सपोर्ट गर्नु पर्यो। स्थानीयसँग त सबै छैन। अनि उहाँ म्यामले भन्नुभयो जस्तै चाहिँ पहिलो आवश्यकता के हो होइन, सेफ स्पेसहरू क्रिएट गर्दै जानु पर्यो, हेल्थको चाहिँ लाई ध्यान दिनु पर्यो, साइकोसोसियल पार्टलाई ध्यान दिनु पर्यो होइन, घाँस पास कपास सबैलाई ध्यान दिनु पर्यो।
उद्धार, राहत सँगसँगै परामर्शको कुरा गरिरहेका छौँ, स्वास्थ्य उपचारको कुरा गरिरहेका छौँ, बालबालिकाहरूको सिकाइको र विद्यालय खोल्ने कुराहरू हामी गरिरहेका छौँ। यो कामहरू हुन सक्यो भनेदेखि महिला बालबालिकामाथि हिंसा, बेचबिखन, असुरक्षित र गैरकानुनी ओसार पोसार हुँदैन, एकदमै कम हुन्छ र भोलि सरकारले नयाँ समस्या सामना गर्नु पर्दैन भन्ने कुरा हामी गरिरहेका छौँ। त्यसकारण यसमा ध्यान दिन एकदमै जरुरी छ। यसको लागि हामीले लगानीका कुरा पनि गरेका छौँ, लगानी बढाउनु पर्यो, सोसियल इन्जिनियरिङहरू पठाउनु पर्यो, परामर्शदाताहरू पठाउनु पर्यो भन्ने कुरा पनि गरेका छौँ। समग्रतामा यो विषयलाई लिने हो भने मानव बेचबिखन ओसार पोसारको जुन ठुलो समस्या छ त्यो समस्यालाई कम गर्नको लागि मद्दत पुग्छ र विशेष गरेर विपद पछिको यस किसिमको हिंसा र ओसार पसार मानव बेचबिखनलाई कम गर्न सकिन्छ भन्ने कुरा हामीले गरेका छौँ। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।